तपाई सम्पूर्णलाई हार्दिक स्वागत गर्दछु। हुन त नेपालका पुराना भनिने राजनैतिक दलहरूका विषयमा, विशेष गरेर ती राजनैतिक दलका नेतृत्वको विषयमा योभन्दा अघि नै पनि विभिन्न विषयमा, नेतृत्वको विषयमा, उनीहरूका गतिविधिका विषयमा, उनीहरूले चुनाव जितिसकेपछि सरकारको नेतृत्व गरिरहेका विषयमा, यी यावत विषयमा प्रश्न नउठेका होइनन्। मूलत पुराना भनिने राजनैतिक दलका नेताहरूको नेतृत्वको विषयमा तिनै पार्टीभित्रैबाट लामै समयदेखि बहस भइरहेको थियो र आम नागरिकले पनि ती नेतृत्वको विषयमा आफ्ना खालका धारणा राखिरहेका थिए। आज मैले यो प्रसङ्ग किन उठाउन खोजिरहेको छु भने भदौ 23 पछाडि अर्को एउटा नयाँ परिस्थिति सृजना भएको छ। भदौ 23 पछाडिको यो नयाँ राजनैतिक परिस्थिति र लामो समयदेखि पार्टीमा आफ्नो नेतृत्व कायम राखेका नेताहरू भनौँ, उनीहरूको विषय विशेष गरेर एमाले, काङ्ग्रेस र माओवादी केन्द्र। हुन त अरू पनि पार्टीहरू छन्, तर ती पार्टीहरू सरकारको नेतृत्व गर्न पुगेका छैनन्। जस्तो सीपी मैनालीको माले भनौँ, उहाँ नै हुनुहुन्छ लामो समयदेखि त्यसको प्रमुख। नेकपा मसालका महामन्त्री मोहन विक्रम सिंह मैले थाहा पाएदेखि नै हुनुहुन्छ महामन्त्री। नारायणमान बिजुक्छे लगायतका पार्टी छन्, तर ती पार्टीहरूले सरकारको नेतृत्व गरिसकेका छैनन् अहिलेसम्म। मूलत मैले तीनटा पार्टी किन भने यिनै पार्टीले घुमाई फिराई सरकारको नेतृत्व गरिरहेका छन् र यिनै पार्टीका विशेष गरेर तीनजना नेता नै त्यो नेतृत्वमा पुगेका छन्, पार्टीको नेतृत्वमा, मूल नेतृत्वमा र सरकारको नेतृत्वमा। पुष्पकमल दाहाल प्रचण्ड, केपी शर्मा ओली, शेरबहादुर देउवा, उहाँहरू तीनजनै पार्टीको पनि प्रमुख र सरकारमा पनि प्रमुख बन्नुभयो लामो समयसम्म, पटक पटक गरेर घुमाई फिराई। मैले यो प्रसङ्ग यसरी जोड्दैछु आज नेपाली काङ्ग्रेसमा, एमालेमा र माओवादी केन्द्रमा कस्तो देखिएको थियो भने अहिले देखिएको थियो भन्नुपर्छ, किनभने शेरबहादुर देउवाले यो भदौ 23 पछाडिको एउटा नयाँ राजनैतिक परिस्थितिलाई सायद उहाँले भनौँ न आत्मचिन्तन गर्नुभयो होला, महसुस गर्नुभयो होला। कार्यवाहक सभापति नै भए पनि पूर्णबहादुर खड्कालाई दिनुभयो उपसभापतिलाई। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले मङ्सिरभित्र महाधिवेशन, विशेष महाधिवेशन गर्ने भनेर आफू संयोजक भए म भन्नुभयो, उहाँ अहिले संयोजकमै हुनुहुन्छ। र एमालेका केपी शर्मा ओली उहाँ अध्यक्ष नै हुनुहुन्थ्यो, अध्यक्ष नै हुनुहुन्छ, महाधिवेशन हुने कुरा भइसकिरहेछ मङ्सिरको 27 देखि पोखरामा। तर यी तीनजना नेतालाई हेर्दा के देखिन्छ भने उहाँहरूले लामो समयसम्म पार्टीको पनि नेतृत्व गर्नुभयो, सरकारको पनि नेतृत्व गर्नुभयो। शेरबहादुर देउवाले सबैभन्दा पहिला भन्नुपर्छ, मैले अस्ति पनि एउटा भिडियोमा भनेको थिएँ, उहाँले के के गर्नुभयो भन्ने कुरा छोडेर अहिलेको यो परिस्थितिलाई, समयलाई चिन्न सक्ने हिसाबले हेर्दा अब मबाट हुने रहेनछ, म प्रति आम कार्यकर्ता काङ्ग्रेसी जन र आम जनताले पनि मेरै नेतृत्व सधैँ हेर्न चाहिरहेका रहेनछन्, सायद यो बुझ्नुभयो होला, उहाँले जिम्मा लगाइदिनु भयो। कार्यवाहक सभापति भोलिका दिनमा म यसरी राजनीतिमा भनेको पार्टी नेतृत्वमा आउँदिनँ भन्ने ढङ्गले नै उहाँले एक ढङ्गले भन्दा सम्मानजनक उहाँले आफूलाई विदाई गर्नुभयो पार्टीबाट। प्रचण्डले म संयोजक मात्रै भएँ है अब भनिदिनु भइरहेछ। केपी ओलीले छोड्ने हुनुहुन्न। किन छोड्ने हुनुहुन्न भन्दा उहाँलाई उहाँकै कार्यकर्ताले तपाईँ नछोड्नु भनिसके। केन्द्रीय कमिटीको बैठकले पनि त्यस्तै भनिदियो, सचिवालयको बैठकले तपाईँले छोडिदिनुहोस् भनेर त्यहाँ भनौँ न बहुमतै नेताले भने। उहाँले यो सचिवालयबाट हुने रहेनछ भनेर जानुपर्ने पनि केन्द्रीय कमिटीमै हो, जहाँ उहाँको बहुमत थियो, त्यहाँबाट महाधिवेशन गर्ने भन्नुभयो भनेको पार्टी अध्यक्षले भनेको पार्टीले निर्णय गरो।
महाधिवेशन हुने भयो, तर अध्यक्ष उहाँ नै हुनुहुन्छ, किनभने उहाँकै कार्यकर्ता नेताहरूले नै तपाईँ बाहेक हुँदैन नेकपा एमालेमा भने। हिजो काठमाडौँको एउटा कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्डले म अध्यक्ष नै हुनुपर्छ भन्ने छैन, म बन्दिनँ भनिदिनु भयो। यो एउटा विशेष कुरा आयो। जस्तो उहाँले म संयोजक भए पनि भन्नुभयो र अब महाधिवेशनमा म अध्यक्ष, म बलिदान, देशका लागि बलिदान दिन तयार छु, म समर्पित राजनीति गर्न चाहन्छु, म त्यो अध्यक्ष नै चाहिन्छ भन्ने मलाई छैन, म नहुन पनि सक्छु, हुन्न पनि भनिदिनु भयो। अब यहाँनिर एउटा के आयो भने नयाँ विषय, माओवादीको पनि महाधिवेशन हुँदैछ यही मङ्सिरभित्रै। अब काङ्ग्रेसले विशेष महाधिवेशन जे भने पनि नियमित भने पनि मङ्सिरभित्रै गर्दैछ। त्यहाँ शेरबहादुर देउवा नआउने कुरो लगभग पक्का हो भनेको नेतृत्वमा। एमालेमा केपी ओली पक्का हो, उहाँलाई कार्यकर्ताले पनि नछोड्नु कमरेड, तपाईँ बिना एमाले अहिले भनौँ न तङ्ग्रिन सक्दैन एमाले भन्ने ढङ्गले कुरा भयो। अब माओवादीमा प्रचण्डले म हुन्न, उहाँले एक ढङ्गले म नहुँदा पनि हुन्छ, म देशका लागि बलिदान दिन तयार छु, अझै बलिदान दिनुपर्छ भने भन्दा अब माओवादीको नयाँ नेतृत्व पनि आउला भन्ने हामीले विश्वास गर्नुपर्छ। किनभने प्रचण्डले त्यति भन्नु भनेको, किनभने माओवादीमा अध्यक्ष बन्ने भनौँ न त्यो लहरमा अरू पनि नेता तयार छन्, सक्ने छन्। हुन त एमालेमा पनि नसक्ने भन्ने त होइन। अब एमालेमा केन्द्रीय कमिटीकै नेताहरूले नै यो विषम परिस्थितिमा नेतृत्वमाथि प्रश्न उठाउने माथि नै कारवाही गर्नुपर्छ भनेर जस्तो केपी ओलीले जसरी छोड्न नचाहनु भएको थियो, त्यो मैले अस्ति पनि भने यो अन्यथा नहोस्, त्यो अहिले चाहिँ उहाँ रहन्जेलसम्म त्यो पद चाहिँ उहाँकै लागि भन्ने ढङ्गले, किनभने कार्यकर्ताले नै राखिदिएको, नेताले नै, त्यो केन्द्रीय कमिटी, अहिले केन्द्रीय कमिटीका नेताहरूका भनौँ न मिडिया रिपोर्टमा आए अनुसारका कुरा हेर्दा पनि उहाँलाई पनि कार्यकर्ताले एमालेको अध्यक्ष बाहेक हुँदैन भनेको एमाले अध्यक्ष नै तपाईँ हुनुपर्छ भनिदिरहेछ, तपाईँ बाहेक हुँदैन, कोही पनि अहिले छैन त्यस्तो, तपाईँले नै यो नेकपा एमालेको नेतृत्व गर्ने भनिराखिरहेछन्। तर प्रचण्डले म हुन्न भनिराख्दा अब हेर्नु छ प्रचण्ड परीक्षा, प्रचण्डको पनि एकचोटि परीक्षा हेर्नु छ भनेको उहाँले आफू देश र जनताका लागि, राष्ट्रियता स्वाधीनताका लागि आफू बलिदान हुनु पर्यो, तयार छु, तर मलाई अध्यक्ष म हुन्न भनेर जसरी भन्नुभएको छ हिजो एउटा कार्यक्रममा, अब प्रचण्डको परीक्षा सुरु भएको छ भनेको प्रचण्डको परीक्षा सुरु भयो। अब उहाँले यदि साँच्चै त्यो बोलेको कुरोलाई उहाँले पुरा गर्नु हो भने अन्यथा नहोस्, मलाई माओवादीसँग लिनु दिनु केही छैन, म त्यो पार्टीको साधारण सदस्य पनि होइन है, मैले अस्ति नै पनि सबैलाई एक हिसाबले जानकारी होस् भने म कुनै पनि राजनैतिक दलको त्यो साधारण सदस्य पनि छैन, तर राष्ट्रियता, स्वाधीनता, जनजीविकाको पक्षमा र देशभक्ति त्यो भावको पक्षमा कुनै पनि राजनैतिक दल आउँछ भने मेरो त्यसलाई समर्थन हुन्छ। देशको पक्षमा र जनताको पक्षमा कुनै राजनैतिक दलले साँच्चै इमान्दारितापूर्वक ती मुद्दा उठाउँछ भने त्यो मैले चिनिराखेको पार्टी हुनुपर्छ भन्ने छैन, भनेको त्यो म भएको पार्टी अथवा म त्यो पार्टीमा हुनुपर्छ भन्ने छैन। देश र जनताको पक्षमा, राष्ट्रियता, जनतन्त्र, भनौँ न लोकतन्त्रको पक्षमा, त्यसलाई जनतन्त्रै पनि भनौँ, जनजीविकाको पक्षमा, स्वाधीनताको पक्षमा कोही उठ्छ भने त्यसलाई मैले साथ दिनुपर्छ भनेको समर्थन गर्छु म। र प्रचण्ड कमरेडले अब यदि साँच्चै यो महाधिवेशनमा, उहाँहरूको माओवादी केन्द्रको महाधिवेशनमा आफू एउटा अभिभावकीय रूपमा बसेर अर्को नयाँ अनुहारलाई, नयाँ पुस्तालाई भनेको अब कसैलाई यदि अध्यक्ष बनाउनु भयो भने, भनौँ न माओवादीले बनायो भने समय चिन्ने नेता प्रचण्ड मान्नुपर्छ। देउवाले पनि त्यो एक ढङ्गले सम्मानजनक उहाँले बिदा लिनुभएको छ। अब केपी ओलीको सन्दर्भमा उहाँले लिन नचाहेको र कार्यकर्ताले लिनुहुन्न भनेको साह्रै मिलेको छ, त्यहाँ पनि त्यत्रो विवाद छैन। तर अलि अनौठो चाहिँ के हुँदो रहेछ भने भदौ 23 कै घटनालाई हेर्दा पनि उहाँ सरकारको नेतृत्वमा हुनुहुन्थ्यो भनेको प्रधानमन्त्री हुनुहुन्थ्यो केपी शर्मा ओली। त्यत्रो घटना भयो तर पनि उहाँले यो काहीँ न काहीँ मेरो पनि कारण छ, कारण हो नि त, राज्य सरकार जिम्मेवार हुन्छ नि त। त्यो भन्दा पनि उहाँले अब धेरै पनि नभनौँ, उहाँ आफू गल्ती नै नगर्ने भित्रको मान्छे पर्नुहुन्छ। त्यसैले एमालेमा चाहिँ कार्यकर्ताले नै राख्ने भए भनेको बहुमतले राखिदिएपछि सकियो। अब प्रचण्डको हेर्नु छ, देउवाले आफ्नै ढङ्गले आफैलाई बिदा गर्नुभएको छ। यहाँ यी तीनजना नेताको कस्तो देखियो भने एकजनाले छोडिदिनु भयो, शेरबहादुर देउवाले नेतृत्व छोडिदिनु भयो भन्नुपर्छ, शेरबहादुर देउवाले छोडिदिनु भयो। प्रचण्डको प्रबल सम्भावना छ छोड्ने, एकर्डिङ टु कमरेड प्रचण्ड है, उहाँले एउटा कार्यक्रममा भनेअनुसार उहाँले छोड्ने प्रबल सम्भावना छ। एकजनाले छोड्नुभयो, एकजनाको प्रबल सम्भावना छ, एकजनाको छोड्दै नछोड्ने निश्चित छ, पक्का छ। किनभने केपी कमरेडले छोड्नुहुन्न, कार्यकर्ताले नै छोड्नुहुन्न भनिसकिरहेछन् भने उहाँले मात्रै अब छोड्छु भन्न पनि मिल्दैन, उहाँ पनि नछोड्ने, कार्यकर्ताले पनि छोड्न नहुने भनेपछि एमालेमा एउटा बहुमत छ केपी कमरेडले छोड्नुहुन्न भन्ने। अब यी तीनजना नेतालाई हामीले यो भदौ पछाडि मात्रै नभनौँ, भदौ अगाडि यो 23 अगाडि नैदेखि यो नेतृत्व धेरै लामो समयदेखि एउटै व्यक्तिको कमान्डमा भयो पार्टी। आउने नेता त्यसपछिका नेता भनेकोले ती त उही हामी हेरेको हेरै भने जस्तो हेरेको हेरै हुने भए, वास्तवमा हो पनि। तर यो भदौ 23 पछाडि शेरबहादुर देउवामा आएको एउटा उहाँको आफ्नो सुचिन्तनको परिवर्तन, कमरेड प्रचण्डले यति लामो समयसम्म चौम एकता केन्द्र नेकपा माओवादीदेखि हुँदै हुँदै आएको पनि उहाँले आफू राष्ट्रका लागि बलिदान हुन तयार छु, मलाई अध्यक्ष नै म हुन्न भन्नु पनि एउटा सकारात्मक कुरा हो र प्रचण्ड परीक्षा पनि हो। मैले अघि पनि भने, एकजनाले छोड्नु हो नेतृत्व, एकजनाले छोड्ने प्रबल सम्भावना छ, एकजनाले छोड्दै नछोड्ने पक्का छ। फेरि पनि अब यो नयाँ राजनैतिक परिस्थितिलाई नेताहरूले कसरी चिन्छन् भन्ने कुरामा यो एउटा पक्ष भयो। अर्को पक्ष के छ भने आम नागरिकले पनि त हामीलाई हेरेका हुन्छन् नि, हाम्रा केही सीमित कार्यकर्ताले मात्रै होइन, हाम्रा वरिपरिका कार्यकर्ताले मात्रै होइन, हाम्रो पार्टीको नेतृत्वमा नयाँ अनुहार आउँछ कि आउँदैन, पहिलाकै त्यही मान्छे हो कि भनेर आम नागरिक आम जनताले पनि त हाम्रा पार्टीतिर हेरिरहेका छन् नि भन्ने कुरा चाहिँ शेरबहादुर देउवाले पनि बुझ्नुभयो, प्रचण्डले बुझ्ने प्रयत्नमा हुनुहुन्छ भनेको उहाँ आफू संयोजक भएर न पार्टी अध्यक्ष नहुँदा पनि फरक पर्दैन भनेको उहाँले पनि बुझ्नुभयो र केपी कमरेडले पनि बुझ्नुभयो। किन बुझ्नु भने म बिना नहुने रहेछ भनेर पनि जनताले भन्दैछन् भन्ने उहाँलाई लागेको हो भने उहाँले बुझ्नुभयो। तर के हो भने अहिले उहाँहरूका केन्द्रीय कमिटीले अथवा काङ्ग्रेस होस् या एमाले होस् या माओवादी केन्द्र होस्, उहाँहरूका केन्द्रीय कमिटीले जे जे निर्णय गर्दै गरेका भए पनि नेपाली जनताले वास्तवमै पुराना नेताहरूले आराम गर्दै हुन्थ्यो, विश्राम लिँदै हुन्थ्यो भन्ने छ। अब यो कुरा चाहिँ मैले अहिले भनेर भन्दा पनि पुरानै अनुहारमा, पुरानै अनुहारको नेतृत्वमा फेरि पनि तपाईहरू जाने त चुनावमै हो। त्यो चुनावमा जाँदाखेरिको परिणाम तपाईहरूले थाहा पाउनुहुन्छ। हामीले जस्ताको तस्तै ल्यायौँ, उहाँै ठिक हो, उहाँ बाहेक छैन भन्नेहरूले पनि त्यतिखेर थाहा पाउनुहुन्छ। हामीले नेतृत्व परिवर्तन गर्यौँ भन्नेहरूले पनि ओहो नेतृत्व परिवर्तन पछाडिको परिणाम यो हो भन्ने थाहा पाउनुहुन्छ। किनभने तपाईँहरूको पार्टीका 200-300 जना नेताले र कार्यकर्ताले मात्रै भनेर त हुँदैन होला नि त। नेपाली जनताले पनि यी राजनैतिक दलहरूले कतिको नेतृत्व परिवर्तनमा आफ्नो ध्यान पुर्याएका छन्, भनेको कतिको नेतृत्व परिवर्तन गर्ने जनआकाङ्क्षा पनि हो, त्यो जनताको आकाङ्क्षा। किनभने एउटै पार्टी प्रधानमन्त्री, त्यो पार्टीको अध्यक्ष प्रधानमन्त्री भएको छ, त्यो पार्टीको सभापति प्रधानमन्त्री भएको छ, त्यही पार्टी चाहिँ सरकारमा जाँदै आउँदै नाना थरी कुरा भन्दै, यो त नेपाली जनताले पनि सुनेका छन् नि त। त्यसकारण यो समयको मागलाई, जनताको यो अपेक्षालाई जुन पार्टीले यो समयमा आत्मसात गर्न सक्छ र समयलाई चिन्न सक्छ, त्यो समयलाई चिन्न सक्ने नेतृत्व नै वास्तवमा नेतृत्व। मैले आज यी तीनटा पार्टीका नेताहरूको, शेरबहादुरले छोड्नुभयो, प्रचण्डको प्रबल सम्भावना, केपी कमरेडले नछोड्ने पक्का। किन भनेको भने आम नागरिकले पनि तपाईहरुलाई हेरिरहेका छन्, यो मान्छेले चाहिँ यो पदमा कति यो मान्छे बस्दो रहेछ अथवा यो पदप्रतिको आसक्ति कस्तो खालको हो भनेर तपाईहरुका कार्यकर्ताले नछोड्नु नछोड्नु, तपाईहरुका कार्यकर्ताले छोड्नु छोड्नु भने पनि नेपाली जनताले पनि यो नेतृत्वको विषयमा आआफ्नो ढङ्गले हेरिरहेका छन्। अब यसको परिणाम भनेको निर्वाचनमा थाहा हुन्छ। र अब अहिले त नेकपा एमाले संसद पुनर्स्थापनाको पक्षमा छ, पार्टीले त्यो निर्णय गर्यो, अरू राजनीतिक दलहरू चुनावमै जाने प्रयत्नमा छन्, भनेको जाने तयारीमा छन्। अब एमाले पुनर्स्थापनाको पक्षमा, संसद पुनर्स्थापनाको पक्षमा लाग्दा एमालेसँगलाई पनि अरू प्रश्न छन्। हिजो पार्टीकै अध्यक्ष प्रधानमन्त्रीले दुई दुई पटक संसद भङ्ग गर्नुभएको थियो, त्यो संवैधानिक थियो कि थिएन, त्यो जनताको अपेक्षा अनुसार भएको थियो कि थिएन, यी विविध कुरा छन्। यी विविध कुराका बारेमा पछि नै पनि हामी अन्तर्क्रिया विचार विमर्श गरौँला। तर अहिलेलाई यो समय चिन्ने नेतृत्व कुन राजनैतिक दलमा को हो भन्ने कुरा चाहिँ जनताले पनि नियालिरहेका छन् र यो नियालिरहेको परिणाम निर्वाचनले दिन्छ। जनताले त्यतिखेर उनीहरूले तपाईहरुलाई नम्बर दिन्छ र त्यो नम्बर कसको कति आउँछ त्यही बेला थाहा हुन्छ। हस्, धन्यवाद।